बालेन शाह लौरो नै टेक्ने हो कि घन्टी बजाउने हो सभापतिज्यू?
अलिकति प्रतीक्षा गर्नुहोस् न।
कस्तो वार्ता सकारात्मक
भित्र के भयो भनिदिनु।
मेरो अनुहारले के बताउँछ?
तपाईँको अनुहारले चमक देखिन्छ।
हस् ल, धन्यवाद।
रवि लामिछाने जेलबाट छुटिसके पछाडि सबैभन्दा बढी को आत्तिएको छ भन्दा त्यो मान्छे अहिले केपी ओली र आर्जु नै हो, आत्तिएको अतालिएको रमेश लेखकहरू नै हो। तपाईँ हामीले देखिहाल्यौँ गगन थापा आज छटपटिएको भाषण गर्दाखेरि काठमाडौँमा क्षेत्र नम्बर 4 का जनताहरूसँग भेटेको रे, जनता त एकजना नै आएन, कार्यकर्ता मात्रै आए, कार्यकर्ता पनि मुस्किलले 30 जना नै पुगेन।
जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। कतिपय साथीहरूले पार्टीको म अहिले पार्टीको सभापतिको 15औं महाधिवेशनको सभापतिको उम्मेदवार हो। म पार्टीको सभापति बन्छु, बन्न चाहन्छु, त्यहाँबाट जान्छु। नेपाली कङ्ग्रेस पार्टी जनताको बिचमा, नागरिकका बिचमा, हाम्रै आफ्नो क्षेत्रमा सबै ठाउँमा मत माग्न जाँदै गर्दाखेरि हिजो 79 सालमा हामी यो यो कुराहरू गर्छौँ भनेर आएका थियौँ, हामी यसरी सोच्थ्यौँ, हामीले यो कुराहरू गऱ्यौँ। तर यो बिचमा हामीले आफूले पनि यो यो कुराहरूलाई स्वीकार गरेका छौँ, सुनेका छौँ, सिकेका छौँ, यो गल्ती कमजोरीलाई स्वीकार गरेका छौँ, तपाईँहरूको भावनालाई बुझेका छौँ, तपाईँहरूको रिसलाई बुझेका छौँ। अब हामी आफूलाई यसरी बदलेर आएका छौँ। हामी आफूलाई यसरी बदलेर आएको हुनाले बदलिएको काङ्ग्रेसले नेपाललाई यसरी बदल्छ। काङ्ग्रेस नबदलिकन आयो भने मैले नेपाल बदल्छु भन्ने सङ्कल्प गरेर नागरिकले पत्याउन्न।
अब भोट कति आउला तपाईँ आजै हेर्नु भएन, आज बिहान होइन मुस्किलले 30 जना आए, त्यो 30 जना पनि बिचरा त्यो बोनाफाइड कार्यकर्ताहरू आए।
त्यस्तो अवस्था गगन थापाको त्यस्तो अवस्था देखियो
अब भोट कति आउने हो गगन थापा काठमाडौँ क्षेत्र नम्बर 4 मा? उनी यति हताश र त्यो चाहिँ तपाईँ आत्तिएको परिस्थितिमा थिए कि उति बेला गगन थापा भन्ने बित्तिकै यस्तो भिड लाग्थ्यो।
एकदम
हेर्नुहोस् अहिले जसरी रवि लामिछानेलाई मान्छेले फुल दिन, छुन, हेर्न ताती लाग्छन् नि, कुनै बेला गगन थापाको पनि त्यस्तै क्रेज थियो।
देशभरि थियो हैन?
हेर्नुहोस् पार्टी प्यालेस काठमाडौँका कुनै पनि पार्टी प्यालेसमा गगन थापाको कार्यक्रम भन्ने बित्तिकै गाडीदेखि लिएर होइन चाहिँ तपाईँको मानिसहरूको टनाटन हुन्थ्यो।
भाषण सुन
पत्रकारले समेत चाहिँ भित्र गएर चाहिँ त्यो भिडियो खिच्नलाई चाहिँ हम्मे हम्मे पर्ने स्थिति हुन्थ्यो। आज हेर्नुहोस् त पत्रकार पनि दुई तिनवटा त्यही आफ्नो पेड पत्रकार होला, त्यो बाहेक अरू कोही पनि देखिएन। त्यो मान्छे पनि चाहिँ तपाईँको चाहिँ कोही पनि आएको परिस्थिति भएन। त्यस कारणले गर्दाखेरि यिनीहरू अत्तालिएका छन्। हिजो केपी शर्मा ओलीको त्यो अन्तर्वार्ताको त्यो क्लिप हेर्दा पनि उनी बहुत चाहिँ तपाईँ अत्तालिएको होइन। भोलि हामीलाई यो मान्छे ठाउँमा पुग्यो भने, देशको प्रधानमन्त्री भयो भने हामीलाई हस्पिटलको बेडमा पनि छोड्दैन भन्ने परिसकेको छ यिनीहरूलाई। हस्पिटलको बेडमा पनि चाहिँ तपाईँको चाहिँ घरको बेडमा होइन क्या, हस्पिटलको बेडबाट पनि चाहिँ तपाईँको चाहिँ हत्केडी लाएर लिएर जान्छ यो मान्छेले। त्यस कारणले गर्दा जनताले साथ दियो। आज हेर्नुहोस् त एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीमा पहिरो गएकै छ, मान्छेहरू रासोपामा ध्रुवीकरण भएको भइ छ। हेर्नुहोस् त आजै पहिरो गयो नि। एमालेका नेता लेखराज भट्टको भाइ नै दल बल सहित चाहिँ जम्बो टोलीसहित रासोपा प्रवेश गर्यो भन्ने आइरहेछ।
भाइ नै गयो।
सुर्खेतमा काङ्ग्रेसको त चाहिँ तपाईँको चाहिँ वडा कमिटी नै रित्यो अरे, आज वडा कमिटी नै रित्यो। हेर्नुहोस् अब त्यो रित्यो कि रित्तेन भन्ने कुरा त आज गगन थापाको कार्यक्रमबाट देखिहाल्यो। हल लियो, त्यो चाहिँ पार्टी प्यालेसको सबभन्दा सानो हल चाहिँ छानेर ल्याएको, त्यो सानो हलको पनि कुर्सी सबै खाली थियो। भनिसके पछाडि परिस्थिति यो भएको छ। यही बिचमा रवि लामिछानेले आज उनले धेरै चर्को सर्को कुरा गरेका छैनन्। उनले मात्र के भनेका छन् भन्दा अब केपी शर्मा ओलीले हिजो गुण लगाएको कुरा गरिसके पछाडि उनले लगाएको गुण तिर्न म आएँ हो, त्यति त भन्नै पर्छ।
सामान्यतया उत्तर
अब उनले लगाएको गुण हो, त्यही गुण तिर्न म अहिले चाहिँ तपाईँको चाहिँ धाइरहेको छु, अदालत धाइरहेको छु। हेर्नुहोस् अनि केपी शर्मा ओलीज्यूले चाहिँ हिजो जुन ढङ्गले भन्नुभएको छ भेटेर भनेर, अनि भेट्नै मन रहेछ त, भेट्न पनि आवश्यकतै महसुस भइसकेको रहेछ त, अहिले नभेटिकन फेरि चाहिँ तपाईँ जेल जानुपर्ने हो कि भन्ने परिस्थिति भएर रहेछ त, अनि किन जेल हालेको त, किन त्यसरी दुःख दिएको? घरि मध्यरातमा, घरि चाहिँ तपाईँको दिउँसो, घरि उडाउँदै घरि गुडाउँदै अन्तिम इच्छा सोधेर मदन भण्डारीलाई खसालेको बाटो चाहिँ हिँडाएर के गरेको त त्यो? त्यस कारणले गर्दाखेरि अनि मुद्दा पनि फेरि के पास ट्र्याकमा हुन्छ नि त, अल्झाएर राखिदिने के, हेर्नुहोस् के गरे त त्यो। त्यस कारणले गर्दाखेरि अब यसले चाहिँ प्रष्ट के सङ्केत गर्छ भन्दा मैले तिनवटा कुरा बुझ्छु यहाँ। एउटा कुरा, यी पुरानाहरू अब अस्तित्व जोगाउने लडाइँमा छ, पार्टीको अस्तित्व, नेताको अस्तित्व जोगाउने लडाइँमा छ। दोस्रो कुरा, यिनीहरूमा अब हामीले गरेका चाहिँ तपाईँको चाहिँ 36 वर्षदेखि हामीले लुटेका, हामीले चाहिँ मुलुक बर्बाद गरेका, भ्रष्टाचार गरेका यी सब काण्डहरू चाहिँ तपाईँको अब जरो किलो उफलिन्छ भन्ने छ। अर्को सबैभन्दा ठुलो भए चाहिँ सबै कमाइयो, पार्टीको अध्यक्ष नि भइयो, प्रधानमन्त्री पनि भइयो, सम्पत्ति पनि कमाइयो, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले चाहिँ चिने पनि, तर अब बुढेसकालमा जेल जान पर्ने भयो भन्ने त्यो भएर त्रास छ। त्यो त्रासबाट उन्मुक्ति पाउनुको निमित्त अब रवि लामिछानेलाई बिस्तारै फकाउन खोज्दैछन् क्या, मैले गुण लगाएको थिएँ भनेर। के रवि लामिछानेलाई गृहमन्त्री केपी शर्मा ओलीको त्यो पकेटको पद दिया हो र भने क्या? त्यो त नेपाली जनताले उनलाई मत दिए, त्यो मतको कदर गर्नको निमित्त बाध्य भएर गृहमन्त्री दिनुपर्ने स्थिति आयो। त्यो त जनताले बनाएको हो नि गृहमन्त्री। रवि लामिछानेलाई गृहमन्त्री केपी ओलीले बनायो र? बनाउने भए त अहिले पनि बनाउन सक्थ्यो होला त, बनाउन सक्थेन, अहिले बनाए भइहाल्यो नि त। उनकै चाहिँ अस्ति महाधिवेशन जितेका नेताहरूलाई लगाएर गृहमन्त्री बनाए भइहाल्यो नि त, सक्छन् त अहिले ओली प्रधानमन्त्री बने भइहाल्यो नि त, सक्छन् त उनी अहिले। त्यस कारणले गर्दाखेरि उनी चाहिँ यो देशै मेरो हो होइन, त्यो तपाईँको चाहिँ यो सबै पदै मेरै हो, मेरो पकेटको चिज हो, मैले बाँड्दै हिँड्ने हो र त्यो बाँडेर मैले गुण लगाउने हो भन्ने ठान्छन् बिचरा।
होइन, काङ्ग्रेस एमाले त हामी दुईवटा पार्टीभन्दा अरू पार्टी होइन नि भनिसके नि।
त्यो त
काङ्ग्रेसको कुरा सुनेर ओलीले भनेपछि त काङ्ग्रेसले भनेको मानिन्छ यहाँ।
होइन, यस्तो छ होइन, उनीहरूबिच जुन किसिमले भेटघाट भइरहेछ होइन, अहिले भर्खर पनि होइन, यो दोस्रो भेट हो कि अघिल्लो भेटमा श्रीमती सहित गए केपी शर्मा ओली होइन, देउवा दम्पति र ओली दम्पति बिच भेटघाट भयो।
आज पनि भेटिरहेको छ नि।
भेटघाट भइसके पछाडि त्यहाँ जेन्टलमेन एग्रिमेन्ट भएको छ। हेर्नुहोस्, आगामी निर्वाचनमा गठबन्धन गरेर जाने, काङ्ग्रेसलाई 90 सिट, एमालेलाई 75 सिट, उनीहरूले त्यो जेन्टलमेन एग्रिमेन्ट गरिसकेका छन्। र त्यस पछाडिको मुस्कान सहितको उनीहरूले फोटो सार्वजनिक गरे। हेर्नुहोस् है, त्यो भनेको के भन्दा त्यो बहुत चलाखीपूर्ण ढङ्गले मुस्कान सहितको फोटो बनाएका छन् क्या उनीहरूले। किन भन्दा त्यो तपाईँको यो सरकारलाई खिचडी गरेको, हामी अझै पनि छौँ है, हामीलाई दायाँ बायाँ नगर, हामी एक ठाउँमा छौँ भन्ने हिसाबले त्यो गराएको। अब आज पनि केपी शर्मा ओली महासचिव शङ्कर पोखरेललाई लिएर शेरबहादुर देउवालाई भेट्न गए। देउवा दम्पति बिच भेटघाट भएको तस्बिरहरू सामाजिक सञ्जालमा आएको छ। दुईजना चाहिँ हाँसेर हात मिलाएको, यी यावत कुराहरू। अब हिजो मात्रै प्रचण्डले एउटा चाहिँ तपाईँको चाहिँ अन्तर्वार्तामा होइन अलिकति कुरा चुस्सो छुवा छन् कि शेरबहादुर देउवालाई फोन गरेर तपाईँहरूको विचार के छ निर्वाचनको सन्दर्भमा, तपाईँहरूले चाहिँ हस्ताक्षर अभियान चलायो र भन्दाखेरि उनले ढाँटेनन् रे, हो संसद पुनर्स्थापनाको निम्ति मैले आदेश दिएको छु, हस्ताक्षर अभियान चलाएको छन्। उनीहरू अदालत पनि गइसके, 141 जनाको हस्ताक्षर भयो भन्ने छ। अब यो हुँदाखेरि अब अर्को कुरा चाहिँ के छ भन्दा हिजो रवि लामिछाने दलबलसहित प्रधानमन्त्री सुशीला कार्कीसँग जसरी पनि निर्वाचन गराउन पर्छ भन्ने ढङ्गले बालुवाटारमा भेटघाट गर्नु, त्यही बालुवाटारको नजिकै आज केपी शर्मा ओली शेरबहादुर देउवासँग भेटघाट गर्न जानु महाराजगञ्जमा। हेर्नुहोस् है, त्यो जम्मा 200-300 मिटरको डिस्टेन्स छ त्यहाँ। अब यसले चाहिँ हिजो तिमीहरू जसरी भेटघाट गरेर तिमीहरूले फोटो खिचायो सार्वजनिक गर्यौ नि, तिमीहरूलाई काउन्टर दिनु त हामी पनि छौँ भन्ने ढङ्गले आजको यो भेटघाट हो। अब रवि लामिछाने र सुशीला कार्की भर्सेस ओली र देउवाको लडाइँ हुन्छ। अब लडाइँ सुरु भयो, अब लडाइँ सुरु भयो।
दोहोरो लडाइँ
अब चुनाव गराउने के नगराउने भन्ने, सरकारलाई सहयोग गर्ने के नगर्ने भन्ने, जेनजीको आन्दोलन, जेनजीको विद्रोह, त्यो उपलब्धिलाई संस्थागत गर्ने कि नगर्ने भन्ने दुई पक्ष अब भिडन्त, महाभिडन्त हुने देख्छु म। हेर्नुहोस्, सुशीला कार्की, रवि लामिछाने एक कित्ता, अर्को चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवा र केपी शर्मा ओली। र आजको यो भेटघाट तारन्तार क्या होइन, तुरुन्तै भेटघाट गर्नुपर्ने आवश्यकता पनि म यही देख्छु। अब फेरि आजै फेरि जेनजीहरू सडकमा निस्के, हेर्नुहोस् हेर्नुहोस् है, यहाँ चाहिँ तपाईँको चाहिँ होइन, यहाँ दालमा कुछ काला हे, हेर्नुहोस् दालमा कुछ काला हे
मजाले सरकार विरुद्ध आजै सर्वपक्षीय बैठक छ, अर्का जे त्यहाँ छ नि त फेरि भावना राईत लगायतका सागर ढकालहरू सबै त्यहाँ छन् फेरि।
हो। ल हेर्नुहोस् त, अब के हो क्या फेरि यो हो होइन, सागर ढकाल काँडा जेनजी कसरी छिरे हेर्नुहोस्।
त्यही त भने प्रायः सधैँ छिर्छन् फेरि।
अनि अलि अस्ति अस्ति सुमना श्रेष्ठ नै छिर्थिन्, आज छ कि छैन, आज देखिएन होइन, नत्र भने सुमना श्रेष्ठ पनि अब जेनजीको नाममा छिरिरहेको देखिन्थ्यो।
देखिए
अब रियल जेनजी भन्नेहरू फेरि सडकमा छन्। अब त्योभन्दा पनि रियल जेनजी त मरेर गइसक्यो बिचरा, शहीद भइहाल्यो 45जना। जो रियल जेनजी हो क्या त्यो 45जना हो क्या रियल जेनजी चाहिँ। हेर्नुहोस्, 45 मध्ये नै त्यो 42जना जो जेनजी नै गोली लाएर मऱ्यो, 3जना त प्रहरीको कुरा हो, उनीहरू पनि शहीद भए होइन। त्यो 42जना जसलाई गोली लायो उनीहरू रियल जेनजी हो।
र हस्पिटलमा जो अहिले पनि चाहिँ उपचार गराइरहेछन्, तडपिरहेछन्, उनीहरू रियल जेनजी हो।
हो,
हेर्नुहोस्, त्यसले गर्दा एक नम्बरका जेनजीहरू कोही मरे, कोही हस्पिटलमा छन्, दुई नम्बरका जेनजीहरू सडकमा छन्, तीन नम्बरका जेनजीहरू वार्ता गर्छन्, चार नम्बरका जेनजीहरू चाहिँ तपाईँको चाहिँ सरकारलाई धम्की दिनेदेखि लिएर हाइज्याकरहरू भन्नु न होइन, सरकारलाई धम्की दिनेदेखि लिएर अनेक अनेक क्रियाकलाप गरिरहेछन्।
सडकमा छन्, अझै अझै गोली थाप्न चाहन्छ,
हिजो त म देख्दै थिएँ सुदन गुरुङले त यो गृहमन्त्रीबाट अब काम भएन, हिजो हामीलाई म तिमीहरूको यो कानुनी सल्लाहकारको रूपमा आएको हो, म संविधानविद हो, वरिष्ठ अधिवक्ता हो भनेर आए, हामीलाई नै चाहिँ हाम्रै टाउकोमा टेकेर गृहमन्त्री पद खान गए। आज जेनजीको कुनै पनि माग सम्बोधन हुन सकेन। त्यस कारणले गर्दाखेरि गृहमन्त्री, गृह सचिव, गृहमन्त्रीको स्वकीय सचिवको नम्बर यो हो, त्यस कारणले गर्दा सबैले खबरदारी गर्नु होला, फोन गरेर भनेर नम्बर सार्वजनिक गर्दै थिए। हेर्नुहोस्, आज एक थरी जेनजीहरू फेरि माइतीघर मण्डलामा छन् कि जेनजीको माग पुरा गर, हाम्रा निर्वाचन होइन, पहिला चाहिँ जेनजीको मागलाई संस्थागत गर भनिरहेछन्। आजै पनि धरपकड र चाहिँ तपाईँको चाहिँ जेनजीका गन्जीहरू आज च्यात्या देखियो।
गोली थाप्न तयार छन् उनीहरू त, उनीहरू प्रहरीले गोली थाप्छन्
हेर्नुहोस्, अब गोली थाप्न तयार छ भनेर छाती खोलेर हेर्नुहोस् त, छाती खोलेर आइरहेछन्। हेर्नुहोस्, अब अरू अरू त चाहिँ तपाईँको चाहिँ भिडन्त पनि गरिरहेको थियो प्रहरीसँग होइन, चाहिँ तपाईँको चाहिँ आज त भिडन्तको स्थिति सरल र प्रहरीले समात्ने बित्तिकै जाने स्थिति छैन आज त, अलिक भिडन्तै गर्ने हिसाबले चाहिँ त्यो देखिया छ।
गरिरहेको
अब भोलिबाट फेरि अब अझै निरन्तर भनिएको छ, यो सरकारको राजीनामा नआएसम्म आन्दोलन निरन्तर जान्छ भनिएको छ। अब सरकारले पनि के कुरामा चाहिँ विचार गर्नु पर्यो भने सर्वदलीय सर्वपक्षीय र सबैले रुचाएको निष्कलङ्क स्वच्छ छविको साझा व्यक्ति प्रधानमन्त्रीको रूपमा स्वीकार गरेर त्यस पछाडि 6 महिनाभित्र निर्वाचन हुने गरी र अब बन्ने मन्त्रीमण्डल र प्रधानमन्त्री चाहिँ संवैधानिक हिसाबले अगाडि बढ्ने गरी त्यो ढङ्गले अगाडि जान सकेको भए एक किसिमका चाहिँ झमेलाहरू आउँथेन। त्यस कारणले गर्दा म के देख्छु भन्दा अब अहिलेकै परिस्थितिमा फागुन 21 मै निर्वाचन कसरी सम्भव होला होइन, चाहिँ तपाईँको चाहिँ निर्वाचनको वातावरणै बनाएको छैन, ठुला पार्टीका नेताहरूले भनिरहेछन्। हामीलाई पनि चाहिँ तपाईँको चाहिँ करिब करिब त्यही लागिरहेको छ, देश खरानी छ होइन। त्यस कारणले गर्दाखेरि पहिला यी सबै कुराहरूलाई संस्थागत गरौँ, संस्थागत गरेपछि संवैधानिक बाटोबाट चाहिँ प्रधानमन्त्रीको नियुक्तिदेखि लिएर मन्त्री परिषद चाहिँ तपाईँको गठन गर्ने र जेनजी पुस्तालाई सडकमा राखेर चाहिँ निर्वाचन हुँदैन है, यो कुनै पनि हालतमा हुँदैन।
त्यो हुन सक्दैन।
जेनजीलाई कोहीलाई हस्पिटलमा राख्ने होइन, कोहीलाई सडकमा राख्ने अनि निर्वाचन गर्ने भनेर हुन्छ र त्यो हुँदैन, त्यो असम्भव। जेनजीलाई हस्पिटल र सडकमा राखेर निर्वाचन असम्भव र यही सरकारले निर्वाचन गराउन असम्भव। हेर्नुहोस्, त्यसको निमित्त सर्वदलीय सर्वपक्ष नै चाहिन्छ। बरु निर्वाचन मङ्सिरको 4 गते गर्नुलाई के फरक पर्छ, के फरक पर्छ? तर हिँड्ने बाटो त संवैधानिक बनाउनु पर्यो नि, कानुन सम्मत बनाउनु पर्यो नि, हामीले पनि कमसेकम छाती पिटेर भन्न पाउनु पर्यो नि कि यो सरकार संवैधानिक छ भनेर। अनि असंवैधानिक सरकारले गरेका निर्णयहरू पनि असंवैधानिक हुन्छ भन्ने कुरा यो सरकारले बुझ्न पर्दैन। भोलि यही जेनजीसँग गरेको 10 बुँदे सम्झौता छ नि, राष्ट्रपतिले साइन गर्न मान्नु भएको छैन अहिले पनि। हेर्नुहोस्, यो 10 बुँदे सम्झौता त अब अर्को सरकार भोलि चाहिँ पुरानोको आयो भने नि एक सिग्नेचरमा एक निर्णयमा उल्टिन्छ। अनि के हुन्छ? जेनजीहरू सब जेल जानु पर्दैन। तर जेनजीहरूले बुझुन् र उनीहरूको यो आन्दोलनलाई जनआन्दोलनको रूपमा चाहिँ स्थापित गरेर वैधानिक सरकारले वैधानिक निर्णय गर्ने गरी अगाडि बढेपछि मात्र जेनजीहरू सडक छोडेर चाहिँ निर्वाचनतिर होम्याउन् अथवा दल खोलेर चाहिँ तपाईँको चाहिँ निर्वाचनतिर होम्याउन्। होइन भने अहिलेकै परिस्थितिमा यो आलो काँचो निर्णय हुन्छ, जेनजीहरूले बुझे हुन्छ। बल्ल सुदन गुरुङहरू, मिराज ढुङ्गानाहरू चाहिँ राजनीतिक हिसाबले अलिक सुझबुझ भयो जस्तो लाग्छ मलाई अहिले चाहिँ। हेर्नुहोस् है, यिनीहरूमा नि अहिले राजनीतिक चेतना बल्ल भरियो जस्तो लाग्छ क्या। सुरुमा हामीले भने भने गऱ्यो, यिनीहरू सुन्दै सुनेन, फोनै नउठाउनु त यिनीहरू त होइन। एक रातमा नेता भएको छ, हेर्नुहोस्, एक रातमा नेता हुने के मान्छे कत्रो त्याग सङ्घर्ष हुन्छ होइन। जनता चोरचोरी मरेको छ, एक रातमा नेता भएको छ, भोलिपल्ट चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीको स्कर्टिङमा कुदिएको छ, बालुवाटार कुदिएको छ, सिंहदरबार भनेको छ। यिनीहरूको हेर्नुहोस् त सेड्युल व्यस्त, यिनीहरूको सेड्युल बिजी रे, यिनीहरूको सेड्युल बिजी क्या, एक रातमा नेता भएका सेड्युल बिजी।
प्रधानमन्त्रीलाई खर्काएको छ है।
अब बल्ल यिनीहरूले बुझे नि, अहिले बल्ल बुझे र यिनीहरूले राजनीति बल्ल बुझे, राष्ट्रिय अन्तर्राष्ट्रिय खेल बल्ल बुझिरहेछन्। अहिले के भनिरहेछन् भन्दा सर्वदलीय भनिरहेछन्। यो सही कुरा हो। बल्ल यिनीहरू राजनीति चाहिँ तपाईँको चेतनामा यिनीहरूको चाहिँ दिमागमा भरियो। सुरुमा के गरे भन्दा अब चाहिँ भन्नु न, ऊ सुदन गुरुङले भने जस्तो कानुनी सल्लाहकार भनिलाई कस्तो कानुनी सल्लाहकार थियो, भो त गृहमन्त्री भयो, सक्यो। हेर्नुहोस् बिचरा यिनीहरूलाई सडकमा छोडिदियो। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि अब यसको एउटा मात्रै विकल्प छ हामीसँग कि यो पुराना दलहरू पनि, दल नराम्रो होइन क्या, नेता नराम्रो हो पुरानोभित्र पनि। बीपीले स्थापित गरेको नेपाली काङ्ग्रेस नराम्रो हुनसक्छ र भने क्या, पुष्पलालले स्थापना गरेको कम्युनिस्ट पार्टी नराम्रो हुनसक्छ र, तर पुष्पलाल र बीपी जस्ता नेता भएनन् क्या अहिले, केपी र देउवा जस्ता नेता भए, त्यस पछाडि दुःख पाएको। हेर्नुहोस्, गगन विश्वप्रकाशहरू जस्ता नेता भए, त्यही भएर दुःख पाएको हो। अब नेपाली काङ्ग्रेसमा लयमा ल्याउन पनि ऊ सुनिल शर्माहरू जस्ता नेता आइरहेछन् होइन। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा चाहिँ सबैले मुलुकलाई निकास दिनको निमित्त एउटा बाटो तय गर्नुपर्छ। त्यो बाटो भनेको चाहिँ तपाईँको चाहिँ अल्टिमेट त निर्वाचनै हो, ताजा जनादेशै हो, त्यसको विकल्पै छैन। तर त्योभन्दा अगाडि चाहिँ जे जे उपलब्धि अहिले हासिल भयो त्यो उपलब्धिलाई संस्थागत गरौँ। हेर्नुहोस्, त्यो भयो भने भोलि चाहिँ तपाईँको चाहिँ पछुताउने परिस्थिति हुँदैन होइन भने हेर्नु होला जेनजीलाई नै भोलिका दिनमा। अहिले सर्वदलीय सर्वपक्षीय बैठकको मागबाट पछाडि हटे, सर्वदलीय सर्वपक्षीय चाहिँ तपाईँको चाहिँ सरकारको मागबाट पछाडि हटेर अहिलेकै सरकारको लैलैमा कुद्न थाल्यो भने यिनीहरूलाई न्याउरी मारी पछुतो हुन्छ।
अब सोच्ने बेला आयो त्यो बेला।
सोध्ने बेला आयो, ढिलो भएको छैन, जम्मा 3 महिना त भयो। हेर्नुहोस्, सुरुमा कसले कान फुके बिचरा होइन, दायाँ बायाँ लाए, अब पनि सोचेनन् भने चाहिँ भविष्यमा चाहिँ तपाईँको चाहिँ धेरै दुःख पाइन्छ। हामीले चाहिँ अब इतिहासमा पढ्यौँ केपी शर्मा ओलीको 14 वर्ष जेल भनेर, जेनजीको 14 वर्ष जेल भनेर पढ्न परोस् भोलिका दिनमा। हेर्नुहोस् है, चाहिँ तपाईँको चाहिँ भोलि जन्मिने पुस्ताले जेनजीले यति ठुलो विद्रोह गरेको थियो तर उनीहरू 14 वर्ष जेल गए भनेर पढ्ने स्थिति नहोस्। अहिले उनीहरूले बुद्धि फिरोस् र अहिलेको सरकारलाई तुरुन्त बर्खास्त गरेर अर्को सर्वदलीय सर्वपक्षीय सरकारको गठन गरेर सबै कुरा अब तलदेखि माथिसम्म क्या बिट मारेर वैधानिक ढङ्गले जानुपर्छ। त्यसको निमित्त चाहिँ जेनजीहरू अहिले अलिकति राजनीतिक कुरा गर्न थालेका छन्। अब यसले चाहिँ मेरो विचारमा चाहिँ एउटा निर्णय गर्ने ठाउँमा पुग्नुपर्छ र उनीहरू पनि एकजुट भएर चाहिँ भोलि हुने कुरालाई अहिले देखेर यो सबै कुरालाई संस्थागत गरेर अगाडि बढ्नु।